जतिसम्म म्याथ साइन्सको हामीले भिडियो हालेका छौँ। अब नेपालीको पनि सुरु गरौँ भनेर मैले नेपालीको पनि भिडियो हाल्ने नितो गरेको छु। आज नेपालीको हामीले पाठमा के गर्नेछौँ भन्दा त पाठ डिस्कस गर्नेछौँ। अब पाठको कम आउने भएकोले गर्दाखेरि हामी नेपालीको व्याकरणमा जानेछौँ। व्याकरणमा के पढ्छौँ भन्दा त आज काल पढ्छौँ। अब काल कति प्रकारका हुन्छन्, अब अलिक मोटो लेख्नुपर्ने भयो। अब काल कति प्रकारका हुन्छन्, काल कस्ता हुन्छन् भनेर सबै पनि आज यो एक्सप्लेनेसन हुनेछ, जुन चाहिँ तपाईँहरूलाई थुप्रै हेल्प गर्नेछ यसले। र सुरु गरौँ है। अब काल कति प्रकारका हुन्छन् त भन्दाखेरि त काल तीन प्रकारका हुन्छन्। एउटा हो भूतकाल, एउटा वर्तमानकाल, अर्को भविष्यकाल। यहाँ काल अलिक छुट्टै लेख्नुपर्छ है, काल छुट्टै लेख्ने हो है। मैले यहाँ डिक जोडाएर लेखेको छु, काल छुट्टै लेख्नुपर्छ। भविष्यत काल। अब यो भूतकाल भयो, वर्तमानकाल भयो, भविष्यकाल भयो। कालका प्रकार त यी तिनवटा भए। अब यी तिनवटाका प्रकार चाहिँ के के हुन् भन्दाखेरि त अब भूतकालको प्रकार हेरौँ। भूतकालको पाँचवटा प्रकार हुन्छ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। वर्तमानको तिनवटा हुन्छ, एउटा, दुईटा, तिनवटा। भविष्यको पनि तिनवटा हुन्छ, एउटा, दुईटा, तिनवटा। अब के के हो त यिनीहरू भूतकालमा चाहिँ के के हुन्छन् त भन्दाखेरि त सुरुमा सामान्य, अपूर्ण, पूर्ण, पूर्ण, अज्ञात, अव्यस्त। अब यति मात्रै लेखेर हुँदैन, यहाँ ठाउँ नअटेकोले मैले नलेखेको। अब सामान्य भूतकाल लेख्ने हो, अनि सबैमा यहाँ भूतकाल, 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 भूतकाल लेख्ने हो। भनेपछि के भयो? सामान्य भूतकाल, अपूर्ण भूतकाल, पूर्ण भूतकाल, अज्ञात भूतकाल, अव्यस्त भूतकाल। हामीले भूतकालका सबै टाइप्सहरू बारेमा लेखिसक्यौँ। अब पछि हामी डिस्कस पनि गर्नेछौँ एकछिनमै। अब सुरुमा यहाँ सबैको लेखिसक्यौँ। अनि यसमा के हो त भन्दाखेरि यसमा चाहिँ सामान्य, सामान्य भएर छ, सामान्य, अपूर्ण, पूर्ण भनेपछि यहाँ चाहिँ तिनवटा मात्रै हुँदो रहेछ। अब कसरी गर्ने म एकछिनमा भन्नेछु, तर सुरुमा यहाँ सघाउन कुरो। सामान्य भूतकाल भन्ने भने जस्तै यहाँ सामान्य के भयो, वर्तमान, यहाँ ब क मात्रै लेख्छु भनेको यहाँ ठाउँ नभएर मैले त्यसो लेखेको, त्यो लेख्न चाहिँ मिल्दैन होइन। अब सामान्य वर्तमान काल भन्नु खोजेको अपूर्ण वर्तमान काल हुन्छ, यहाँ पूर्ण वर्तमान काल हुन्छ। यहाँ चाहिँ अट्छ, त्यसैले म यहाँ चाहिँ लेखेर देखाएको छु है। अब के हुन्छ भन्दाखेरि त भविष्यकालमा चाहिँ के के हुन्छ त भन्दाखेरि त सामान्य हुन्छ, एउटा सामान्य भविष्य रहेछ, वर्तमान लेख्न आँटेको छु, यो काटिदिउँ। सामान्य भविष्यत काल, सामान्य भविष्यकाल होइन। अनि त्यसपछि अपूर्ण भविष्यत काल, पूर्ण भविष्यत काल। अब यिनीहरू सबै भइसक्यो। अब कसरी आउँदो पार्ने यिनीहरू टाइप्सहरू भन्दाखेरि त सुरुमा काल आउँदो पार्ने, कालका के के रहेछन्? भूत, वर्तमान, भविष्य, अन्तिममा काल काल थपिदिने। अनि अब सबैमा के रहेछ? सबैमा सामान्य रहेछ, अपूर्ण रहेछ, पूर्ण रहेछ। तर कालमा चाहिँ अब भूतकालमा चाहिँ के थप्नुपर्ने रहेछ त हामीले भन्दाखेरि त एउटा अज्ञात थप्नुपर्ने रहेछ अनि एउटा अभ्यस्त थप्नुपर्ने रहेछ। यो दुईवटा मात्रै थप्नुपर्ने रहेछ। त्यसैले यसरी याद गर्न सकिन्छ। ल अब यिनीहरूको उदाहरणतिर जाउँ। ल अब भूतकालमा हेरौँ। भूतकाल भनेको चाहिँ के हो भन्दाखेरि त अब बितिसकेको समय भनेको अब अङ्ग्रेजीमा भन्नुपर्दा पास्ट। अब बितिसकेको समयलाई पास्ट भनियो। अब त्यसरी नै अब पास्ट भनेको बितेको समय, बितेको समय भयो नि। अब भनेपछि अब भूतकालका के के प्रकार रहेछन् त? एउटा सामान्य भूतकाल, सामान्य भूतकाल, अपूर्ण भूतकाल, अपूर्ण भूतकाल, पूर्ण भूतकाल। अब यो सबै टाइप्सहरू लेख्न सक्छु नि, तपाईँहरूलाई कन्टिन्यू गर्नेछु। हुन्छ, मैले यहाँ सबै प्रकार लेखिसकेको छु। जस्तो अब यहाँ 1 2 3 4 5, ए 5 5 लेख्न आँटेछु मैले गल्तीले, 5। अब यिनीहरूको एउटा एउटा वाक्य बनाएर बदल्नु पर्दाखेरि कसरी गर्ने भन्दाखेरि त यहाँ गर्न सजिलो छ। जस्तो कि सामान्य भूतकालमा मैले के गरेँ भन्दाखेरि त यस्तो अब पास्ट हो नि त, यो भनेको सिम्पल पास्ट जस्तै हो नि त अङ्ग्रेजीको। अब नेपालीमा त सामान्य भूतकाल भयो। नेवार के लेख्ने भन्दा त एउटा राम बजार बजार गयो। यो के को भयो भन्दाखेरि त यो त सामान्य भूतकाल भयो। कसरी सामान्य भूतकाल भयो भन्दाखेरि त गयो, ऊ त बजार गयो, राम बजार गयो भनेको त ऊ त गइसकेको छ नि त। भनेको ऊ बजारमा त बजार जान त अघि गएको रहेछ नि त। अब यसको चाहिँ यसको अब वर्तमान काल सामान्य वर्तमान चाहिँ के हुन्छ भन्दाखेरि त राम बजार जान्छ हुन्छ। अब गयो भनेपछि त अघि गएको रहेछ भनेको यो पास्ट भइसकेको, गएको चाहिँ ऊ गएको चाहिँ पास्ट भइसक्यो भन्ने हुन्छ। त्यसैले सामान्य भूतकालमा गयो हुन्छ। अब यसलाई नै राम बजार गयोलाई नै अपूर्ण भूतकालमा लाँदाखेरि राम बजार जाँदै थियो। अब यो जहिले पनि यो व्याकरण चाहिँ किन पढिन्छ भन्दाखेरि त हामीले हाम्रो बोलाइमा यस्तो व्याकरण मिस्टेक नहोस् भनेर यो उद्देश्य हो यो व्याकरण भन्ने सब्जेक्टको। अब राम बजार जाँदै थियो भनेपछि के हो त भन्दाखेरि त ऊ यो जसले भन्यो नि कसैलाई, अब कसैलाई सुनाएकै होला नि त उसले पनि यो राम बजार जाँदै थियो भनेर। अब जसले सुनायो त्यसले चाहिँ राम चाहिँ जाँदै गरेको देखेको थियो, तर अहिले देखेको होइन क्या, अघि देखेको। त्यसैले यसो गरी भन्नुपर्छ अपूर्ण भूतकालमा भन्नुपर्दाखेरि केही गर्दै थियो भने। अनि अपूर्ण भूतकालमा चाहिँ के हुन्छ भन्दाखेरि त जस्तो राम बजार जाँदै, अपूर्ण भूतकालमा नभनौँ, अपूर्णमै दै अथवा तै लाग्छ। त्यसैले यो चाहिँ एउटा फ्याक्ट नै हो, त्यो पनि जानेर राखेर राम्रो। अब यसको पूर्ण भूतकाल चाहिँ के हुन्छ भन्दाखेरि त सापो लेखेको छु, राम बजार गएको थियो। अब जाँदै थियो मतलब गइसकेको थिएन, पुगिसकेको थिएन उसले देख्दाखेरि। स्पिकरको भनेको जसले बोल्यो त्यसले भनेको अनुसार पुगिसकेको थिएन। अब अपूर्ण भनेको काम पुरा भएको छैन, पूर्ण भनेको के भयो? पुरा भइसक्यो। भनेपछि पुरा भएको गर्न के आउन सक्यो भन्दाखेरि त अब राम बजार गएको, एका एकी, यस्तो एको एका एकी लाग्छ यहाँ पूर्णमा चाहिँ, जहिले पूर्णमा चाहिँ एको एका एकी नै लाग्छ। जस्तो कि यसको पूर्ण वर्तमान बनाउनु पर्यो भने राम बजार गएको हुन्छ हुन्छ क्या, गएको हुन्छ। अब कहाँ गएको हुन्छ भन्दाखेरि त राम बजार गएको हुन्छ, त्यस्तो बनाउन सकिन्छ। किन भन्दाखेरि एको एका एकी नै हुन्छ। अब अज्ञात भूतकालमा कसरी लाने यही राम बजार गएको थियोलाई भन्दाखेरि, अब अज्ञात भनेको हामीलाई भर्खरै थाहा भएको, यतिका भनेको काम अगाडि नै भइसकेको छ तर हामीलाई थाहा चाहिँ भर्खर भयो भनेपछि के लेख्ने भन्दाखेरि त राम बजार गएछ। थाहा चाहिँ यहाँ छ लेख्यौँ, त्यो चाहिँ वर्तमानको हो, तर यो अज्ञात भूतकालमा पनि यस्तै हुन्छ, गएछ हुन्छ। किन भन्दाखेरि ऊ गएको त अस्ति हो तर थाहा चाहिँ भर्खर भएको क्या हामीलाई। राम बजार गएछ, राम बजार गएछ, काका बितिसक्नु भएछ अथवा त्यस्तै लेख्न हुन्छ। अब अव्यस्त भूतकालमा चाहिँ के लेख्नु भन्दाखेरि त सानाका बानी तर त्यो छोडिसकेको, जस्तो कि अङ्ग्रेजीमा कसरी पढ्छ भन्दाखेरि त I use to भनेको युज भनेको यो I used to dance in rain but now I didn't भन्दा पनि हुन्छ, बट now I don't भनेर भन्दा पनि हुन्छ होइन। अब त्यसरी नै युज टु भनेको सानाका बानी बेहोरा देखाउन भयो नि। त्यस्तै अब के भन्छ राम बजार, यो कस्तो मिल्दै मिल्दैन त, राम बजार जान्थ्यो, राम बजार जान्थ्यो। अब यसरी नै भनिन्छ। सामान्य भनेको चाहिँ त्यो सिम्पल खालके, अपूर्ण भनेको चाहिँ अब हुँदै गरेको भनेको नसकिएको कुरा, पूर्ण भनेको पुऱ्याइसकेको कुरा, अज्ञात भनेको भर्खरै थाहा भएको काम चाहिँ उहिले भइसकेको, भूतकालमै पास्टमै भइसकेको काम, बितेको समयमै भइसकेको काम, तर हामीलाई थाहा चाहिँ भर्खर भएकोलाई अज्ञात भनियो। अव्यस्त चाहिँ सानाका बानी व्यवहारलाई बुझाउन अव्यस्त युज गरियो। अब एकछिनमा भनेको हुने नै छ सबै कुरा। ल अब अर्कोतिर मुभ अन गरौँ है। वर्तमान कालमा पनि यसरी तीन प्रकार, वर्तमान कालमा चाहिँ तीन प्रकारका छन्। यी तीन प्रकारलाई चाहिँ पनि अघिकोसँगै कम्पेयर गर्नु ल। भनेको अघि हामीले जसरी गऱ्यौँ नि राम बजार गयो भनेर, अब यो राम बजार गयोलाई नै यतापट्टि बनाएर गरौँ। अब यसरी नै सजिलो पनि हुन्छ गर्न। त्यसैले के गरौँ भन्दाखेरि त अब सामान्य वर्तमान कालमा भनेको के भन्दाखेरि सिम्पल खालके, अब कसरी गर्ने भन्दाखेरि त राम बजार जान्छ, राम बजार जान्छ भयो। अब किन भन्दाखेरि त राम बजार जान्छ त अब अहिले जान्छ नि त, कहिले जान्छ भन्दाखेरि जान्छ। हामीले क्रियापदले पनि पुरै कालै बुझाउँछ त्यो एक प्रकारले भन्दाखेरि। अब कुन कुन बेला चाहिँ बुझाउन सक्दैन क्रियापदले पुरै, त्यही पनि कहिलेकाहीँ चाहिँ बुझाइदिन्छ, धेरै टाइममा चाहिँ बुझाइदिन्छ क्रियापदले नै कुन काल हो भनेर। अब जान्छ भयो। अब अपूर्णमा चाहिँ के हो त भन्दाखेरि त राम बजार जाँदैछ, जाँदै, यहाँ पनि जाँदैछ त्यहाँ पनि जाँदैछ भनेको, तर त्यहाँ जाँदै थियो, त्यहाँ गइसकेको थिएन भनेको त्यहाँ काम चाहिँ भनेको पास्टको कुरा सुनाएको हो त्यो कसैलाई जस्तै भयो। अब यो चाहिँ राम बजार जाँदैछ भयो क्या, यो चाहिँ भनेको यो चाहिँ प्रेजेन्टमै भयो, भनेको प्रेजेन्ट भनेको अहिलेको समयमै पुरा नभएको काम भयो क्या यो। अनि पूर्णमा चाहिँ के भयो त भन्दाखेरि त राम बजार गएको अब यहाँ पनि तपाईहरुलाई क्लियर एक्सप्लेनेसन भइहाल्यो होला, किनभने एको एकाएकी भनेको थिएँ। अब राम बजार गएको छ, मैले गृह कार्य गरेको छु भन्दाखेरि गरेकी छु, हामीले गृह कार्य गरेका छौँ, त्यस्तो भन्यो भने के भयो त? पूर्ण भयो, किनभने सकिसकेको काम हो क्या त्यो। अनि अपूर्ण भनेको गृह कार्य सकिस् नानी भनेर आफ्नो मम्मी अथवा बाबाले सोध्नुभयो भने हामीले के भन्छौँ? हामीले गरिसकेको छैनौँ भने म गर्दैछु भनेर भन्छौँ नि होइन, गर्दै गर्दै अनि छु, म गर्दैछु, अन्तिममा छु भएकोले गर्दा, गर्दै पछाडि छु भएकोले गर्दाखेरि अपूर्ण वर्तमानकाल भयो। अब सामान्य वर्तमानकाल त राम भात खान्छ, राम बजार जान्छ, अनि यस्तो जुन हुन्छ नि, अब यो सत्य हुन्छ नि, सत्य जुन अब त्यो सूर्य पूर्वबाट उदाउँछ, त्यस्तो जहिले सामान्य वर्तमान नै हुन्छ है। त्यो पनि त्यो अरूमा देख्नुभयो भने त्यो सरहरूलाई कम्प्लेन गर्नु होला। ल अब भविष्यकालतिर लागौँ। अब भविष्यकाल भयो। भविष्यकाल भनेको फ्युचर हो। फ्युचर भनेकोले के बुझाउँछ भन्दाखेरि त फ्युचरले पछिको समय बुझाउँछ, पछि आउने समय बुझाउँछ। अब यहाँनिर चाहिँ थोरै मैले यहाँ मिस्टेक गरेको छु, त्यसैले यहाँ कोर्नु पर्यो। भनेको यहाँ भविष्यकाल लेख्नु पर्ने, बिर्सेर भूतकाल लेखेको छु यहाँ मैले। अब त्यो पनि यहाँ भविष्यकाल छँदैछ। अब एक नम्बरको, यो एक नम्बरको उत्तर लेखौँ है। हामीले सामान्य वर्तमान, सामान्य भविष्यकाल बनाउनु पर्ने, अब केलाई बनाउनु पर्ने भन्दाखेरि त यही वाक्य अनुसार यो राम बजार गयो अनुसार नै बनाउनु पर्ने। अब भविष्यकाल भनेको पछि हुने समय, पछि हुने काम हो। अब राम बजार जान्छ भनेको त पछि हुने काम होइन, भनेपछि के हुनेछ त? राम बजार जानेछ, राम बजार जानेछ हुनेछ सामान्य भविष्यकाल। अब दुई नम्बरको उत्तरमा के हुन्छ भन्दाखेरि त अपूर्णमा के हुन्छ त भन्दाखेरि अब राम बजार जाँदै हुने, एकछिन जाँदै हुने छ, राम बजार जाँदै हुनेछ। यो भइसक्यो। एउटै डिगोमा लेखे राम्रो, एउटै डिकोमा लेखे राम्रो होइन। अनि यो जाँदै हुनेछ चाहिँ जाँदैछ यस्तो। 3 नम्बरको उत्तरमा अब पूर्ण भविष्यमा चाहिँ के हुन्छ त भन्दाखेरि त राम बजार, ए यहाँ छुट्याएर लेख्दा पनि हुन्छ, तर जोडेको नजोड्दा हुन्छ, नजोड्नुपर्छ, यो काटिदिनु। राम बजार गएको हुने छ, हो यसरी बनाउन सकिन्छ। अब यहाँ चाहिँ के हो भन्दाखेरि त राम बजार जानेछ, पछि जानेछ, राम बजार जाँदै हुनेछ, राम पछि चाहिँ बजार जाँदै हुनेछ, बजार गइसकेको हुने छैन, बजार पुगिसकेको हुने छैन, तर जाँदै चाहिँ बाटोमा हिँड्दै चाहिँ हुनेछ पछि। अनि राम बजार गएको हुनेछ भनेको राम चाहिँ बजार गइसकेको हुनेछ, गएको मतलब पछि चाहिँ राम गएको हुनेछ क्या बजार, त्यस्तो भन्नु खोजेको हो। अब भविष्यकाल पनि भयो, वर्तमानकाल पनि भयो, अनि भूतकाल पनि भयो, काल पनि भयो। अब बुझ्नुभयो होला भन्ने मैले ठान्दछु, तर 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 केही न केही त नगर्न दिइकन त छोड्नु हुँदैन भन्दाखेरि तपाईँहरू सामान्य खालको एउटा क्वेसन दिन्छु, हो त्यो चाहिँ गर्नु होला। अब गरिसक्नु भएको छ भने मलाई गर्नुभयो भने मलाई मेलमा पठाइदिनु होला, नगर्नु भयो भने पनि केही छैन। तपाईँहरूको गृह कार्य टाइप के भनौँ न, सजिलै त छ यो, सजिलो। हरि भकुन्डो राम्रो खेल्छलाई के गर्नु पर्यो भन्दाखेरि त यो छ सामान्य वर्तमान कालमा हरि भकुन्डो राम्रो खेल्छ भनेर। अनि अब यसलाई सामान्य भूतकालमा लानु पर्यो, अपूर्ण भूतकालमा लानु पर्यो, पूर्ण भूतकाल, अज्ञात भूतकाल, अव्यस्त भूतकाल कसरी लानु पर्यो भन्दाखेरि त सुरुमा तपाईँहरूले सामान्य वर्तमान काल भनेर लेख्नु पर्यो, अनि त्यसको लेखिसक्नु पर्यो, यो माथिको सार्नु पर्यो, सेम टु सेम सार्नु पर्यो। अनि त्यस पछाडि अपूर्ण वर्तमान काल भनेर यसलाई फेरि लानु पर्यो, पूर्ण वर्तमान काल लेखेर फेरि लानु पर्यो गरेर गर्दै यो हरिले भकुन्डो राम्रो खेल्छलाई यसरी बनाउनु। अनि तपाईँहरूलाई अलिक बानी हुन्छ कालहरूमा। अनि सर यही थियो आजको काल। हेर्नको लागि धन्यवाद। आजको लागि यति नै, अर्को भिडियोमा फेरि भेटौँला।